यही त हुन्छ हाम्रो समाजमा। कसैको घरमा गयो भने आहा कति राम्रो नानी, ल्याउ ल्याउ, यता खेलाउन थालो, यता चुप्प खायो, उता चुप्प खायो, अनि शिरमा पनि सुँगो, अनि नचाउन थालो नानीलाई। अनि त त्यो नानीको बखान सुरु गरो, अब यति बजे सुत्छ, यति बजे उठ्छ, यसो गर्छ, के नै गरेको छ र बाबुआमाले पालेको छ, नुहाइधुवाइ गरेको छ, लाड प्यारले सुतेको छ, घरमा बखान गरेका छन् पाहुनाले गर। त्यहाँ हरिचर्चा हुँदैन, सत्सङ्ग हुँदैन, भगवानको सेवा गर्यौ भनेर हुँदैन, त्यहाँनिर भोग लगायौ भण्डार लगायौ भनेर भगवानको चर्चा हुँदैन, साधु सन्तको चर्चा हुँदैन। यहाँ लेखिएको छ कि फुल समान वेदवाणीमा मिठास कुरामा सुगन्धले युक्त भएका स्वर्ग छन् भनेर, स्वर्ग बाहेक अरू केही छैनन् भनेर त्यस्ता चिजमा गाडिएर बसुन् मनुष्यहरू, भगवानका द्रोहीहरू। यो हो भागवत कथा। कुरो बुझ्नुभयो नि? अझै सुन्दै जानु, मिठो कुरो सुन्नु है। सर्वभक्ष्य द्विजा वृत्तै धृत विद्या तपोव्रता वित्त देहेन्द्रिया रामा याचका विचरन्ति। सर्वभक्ष्य द्विजावृत्त्या वृत्तै द्विजावृत्तै, ब्राह्मणहरूले सबै चिज खाउन्, मासु पनि खाउन्, मदिरा पनि खाउन्, डिम पनि खाउन्, होटलमा पनि खाउन्, चिसो पनि खाउन्, तातो पनि खाउन्। श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 2 अध्यायको श्लोक नम्बरमा 25मा 26मा गएर खोलेर हेर्नु, सर्वभक्ष्य द्विजावृत्तै, ब्राह्मणले मनपरी चिज खानु हुँदैन, भागवतले आदेश दिएको छ। कुरो बुझ्नु पनि पतित हुन्छ ब्राह्मणले खायो भने, त्यो ब्राह्मणलाई नपुज्नु भनेको छ वेदशास्त्रले। खाने के हो नखाने के हो ब्राह्मणले चानेर चिनेर खानु पर्दछ। ब्राह्मणले मदिरा पनि ब्राह्मणले हालेको छ, मांस पनि हालेको छ, गाँजा पनि हालेको छ, भाङ पनि हालेको छ, अफिम पनि हालेको छ, होटलमा पनि हालेको छ, तातो पनि हालेको छ, मदिरा क्या हो यो श्राप लागो लागेन? आज गएर हेर्नुहोस् त ब्राह्मणको घर घरमा मदिरा छ कि छैन? ब्राह्मणहरू होटलमा खान्छन् खाँदैनन्? घरमा पत्नीले त्यो नछुने भएको चाहिँ बार्छन्, होटलमा गएर चाहिँ सबै उडाएर आउँछन्। छुई हुन्छ है now now भन्छन्, होटलमा चाहिँ सबै उडाइदिन्छन्। यहाँ लेखेको के छ? सर्वभक्ष्य द्विजावृत्तै। मैले बनाएर भनेको होइन, जो लेखेको छ त्यो बताएको। गुरु बुझ्दै जानु है। अनि पेट पाल्नका लागि मागेर हिँड्नु परोस्। वित्त देहेन्द्रिया राम, जीवन चलाउनका लागि मागेर हिँड्नु परोस्। अब यो त ब्राह्मणहरूले सुन्यो भने मलाई तथा नाम गाली गर्छन्,